अमरेश कुमारजीलाई अब म बाहिरबाट हेर्दाखेरि मैले ठिकै मान्छे लाग्थ्यो, तर उहाँले पाकिस्तानी मोडल कहाँबाट बुझ्नुभयो, कसरी चिन्नुभयो, कसरी जान्नुभयो, पाकिस्तानी मोडल के हो राम्रोसँग बुझ्नुभएको रहन्छ। पाकिस्तानी मोडल भनेर आर्मी डिक्टेटर मोडल हो त्यो। यहाँ हाम्रो इलेक्टेड गभर्मेन्ट छ, हाम्रो गभर्मेन्टलाई प्राइम गाली पनि गर्न पाइरहेछ। आर्मी त चिनमा हाम्रो कहिले पनि छैन, थिएन पनि, नआओस् पनि। र पाकिस्तानी मोडल भनेको के हो भने दुई होइन,
प्रतिशोध साधिन्छ नि, एउटा पक्ष सत्तामा आउँदा अर्को पक्ष जेलमा हुन्छ।
अब
नेपाल करिब त्यही बाटोतिर गएको देखिन्छ।
सायद अमरेशजीले पढ्नु भएको छैन, पढ्नु चाहिँ पढ्नुभयो होला जस्तो लाग्छ मलाई, आशा गरौँ। पाकिस्तान भनेको 20-22 वटा ल्यान्डलर्डले चलाएको देश हो।
उहाँ फेरि काङ्ग्रेसमा बस्दा पनि त्यसै गर्नुहुन्थ्यो, अहिले रासोपा आउँदा पनि त्यो गरिराख्नु भएको छ।
अब अमरेशजीलाई म के भन्नु, उहाँ
यो के हो? गाईगुई सुनिन्छ रासोपाले उहाँलाई कारवाही गर्न खोज्छ अथवा गर्दैछ।
होइन व्यक्ति, त्यो आन्तरिक कुरा हो पार्टीको। अब डिसिसन
तपाईँलाई तयारी यस्तो सुनिन्छ, काङ्ग्रेसबाट सभापति गगन थापालाई संसद लानेसम्मको तयारी हुँदैछ।
के लाग्छ भने यदि अमरेश कुमारजीमा चाहिँ माथि कारबाही भएर यो भयो भनेर अब नहोस्, इलेक्टेड मान्छे आएको मान्छे उहाँले राम्रोसँग 5 वर्ष डेलिभरी दिनुहोस्। उहाँले त जनताले डेलिभरी दिए भनेर पठाएको हो नि त, तपाईँको पर्सनल इन्ट्रेस्ट लाद राज्यलाई भनेर पठाएको त होइन नि त।
हो, मानव कथम उहाँलाई कारवाही भयो, संसद पद उहाँको गयो, उपचुनाव हुने भयो, मानव
जनताको मेरो इन्ट्रेस्ट भयो भने मलाई लाग्छ उपचुनाव भयो भने गगनजी जानुहुन्छ, गगनजीले चुनाव जित्नुहुन्छ, जिताइन्छ, त्यो चाहिँ जिताइन्छ।
जिताइन्छ।
त्यस्तो मान्छे पार्लियामेन्टमा म पनि होस् भन्ने चाहन्छु।
फार बेटर अमरेश भन्दा गगन थापा।
कुरै भएन नि, होइन म तुलना गरेको होइन फेरि, तर इनकेस त्यस्तो दुर्घटना भइहाल्यो, भर्सक नहोस्, भइहाल्यो भने गगनजी म 5 वर्ष पर्खिन्छु, मसँग धैर्य छ भनिसक्नु भएको छ। अब उहाँलाई भनेको त विश्वास गरौँ न, युवा नेता हो, 50कै भए पनि होइन, अब मान्नु पर्यो। तर अमरेशजीलाई ले त्यो गर्नु भने मलाई लाग्छ त्यो तपाईँले भनेको कुरा चाहिँ मैले पनि देखेको छु।